हेलो नमस्ते everyone, welcome back to my YouTube channel. अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने ठुलो आशा गर्दै आजको नयाँ भिडियो स्टार्ट गर्दैछु मैले। यो चाहिँ गाउँ हो, म गाउँमा आएको थिएँ अनि अब चाहिँ म फुपू घरतिर जान लागेको। अनि आज गाउँ बसियो नि त, अब गाउँमा सबैजनालाई यसो भेटघाट गरौँ भनेर आएको साथीहरू। त्यही हो, के कस्तो हुन्छ हेर्दै गर्नुहोला है। काम नगर्ने मान्छेलाई गाउँमा आए पनि फुर्सद, बजार बसे पनि फुर्सद, जहाँ बसे पनि फुर्सदै फुर्सद साथीहरू। ल हेर्नु, काम छैन, यतिकै डुल्दैछु म। यहाँ मामा घर आइपुगेको थिएँ, मामाहरू हुनुहुन्न रहेछ, अब फुपू घर जान्छु है त। बर्खाको बेलामा घरमा मान्छे भेट्न धेरै गाह्रो छ। अब फुपूलाई भेट्नु भनेर आएको, फुपू नै छैन रहेछ, हामी बारीमा हेर्न आएको।
लामा के पर्सिन म त सताए सताए भन्।
अरे फुपूको साथ आइज, साथ आइज,
तिलमायाको सताइज सताइज भन्छ नि।
तिलमाया गुरुको साथ आइज है। हाम्रो फुपूहरूको बारीमा काँक्रो अझै सकेन रहेछ। यहाँ काँक्रो ऊ माथि माथि पनि काँक्रो देखिँदैन, भिडियोमा देख्यो। काँक्रो अहिलेसम्म पनि फल्ने बेला रहेछ त भाइ, कति धेरै हो टाइमसम्म फल्दो रहेछ काँक्रो। अनि यहाँ पनि काँक्रै काँक्रो है, सानो सानो हो होइन, तर काँक्रो टन्नै हो। अनि यहाँ नि काँक्रो टन काँक्रो फुलेरै छ। ऊ त्यहाँ भुड्के नि रहेछ, ऊ त्यहाँतिर नि रहेछ काँक्रो। अनि यहाँ चाहिँ के के फलेर रहेछ है त हाम्रो फुपूको बारीमा। ए कस्तो साह्रो खुर्सानी फुलेको लटरम्मै। ए यहाँ त ऊ पनि फुलेर रहेछ नि त, के भन्छ अरे यसलाई, कहाँबाट देखेको थिएँ यहाँ छल्ले त देखेन त मैले। ए घेराउन कति ठुल्ठुलो हो, यताबाट हेर्दा त देखाएको थिएँ त मैले लौका कहाँपट्टि परेछ त फेरि। ए यहाँ ए घेराउनै रहेछ लौका भनिरहेको। यो खुर्सानी कति ठुल्ठुलो ढेडी हो। आमा खुर्सानी हेर न, खुर्सानीको आमा यस्तै छ। यो चाहिँ आज चाहिँ हाम्रो यहाँ ठुलो फुपूको बारीमा काँक्रो टिप्न लगाएको। म चाहिँ कस्तो काँक्रो खाने होला त, छान्नी छान्नी काँक्रो खान पाइएको छु। अनि यो चाहिँ हाम्रो मौसम ज्यामिरे के भन्छ, मौसम ज्यामिर के, ए मौसमै भन्छ यसलाई त होइन, हामी चाहिँ मौसम भन्छ है, फुपूहरूले चाहिँ के भन्छ मलाई थाहा छैन। तर त्यो टिप्न जाने कसरी भयो, कसरी फुल्यो त यो? एउटा काँक्रो टिपेर एउटा काँक्रो खाम भनेको। मेहनत नगरी गाउँमा केही पनि खान पाइँदैन साथीहरू। के कुरा भने फलेको खानेकुरा खानलाई पनि मेहनत गर्नुपर्ने कि धेरै। त्यही भएर मैले के गर्न लागेको भने अब चाहिँ यो काँक्रोलाई म यही काँक्रो नजिकको काँक्रो टिपिदिन्छु है सोचेको कि मैले। अब माथि माथि पनि काँक्रो छ नि है, कसरी टिप्ने त, त्यो माथिको टिप्नु सक्दैनौँ। हेर्नु फुपू भदैनी त्यस्तो जाँगरिलो छैन, यहीँ तलको दुःख नगरी टिपेरको काँक्रो खान्छु म, उयो टिप्छु, त्यो काँक्रो टिप्छु म, काँचो काँक्रो। यो रुख चढ्न जिउँदैन। काँक्रो टिप्ने तर छ त्यो कहाँ गयो होला, यसको लाएर कुन हो त्यो लाएर तानिदिन्छु अनि टिपेर खान्छु म।
काँक्रो टिप्यो, फाइनली काँक्रो टिप्यो मैले। अब चाहिँ म गएँ गएको म। ल त साथीहरू काँक्रो टिप्यो, अब चाहिँ म गयो काँक्रो लिएर घरतिर। अदुवाबारी, लसुनबारी, बेसारबारी, लसुन भनेछ। गाउँ घुम्न हिँडेको म, गाउँ घुमेर नि फर्केको एकछिन यसो होइन। तिन चार महिनामा त गाउँ आइरहेको हुन्छ होइन। 3-4 महिनामा पनि चेन्ज भइरहेको हुन्छ कि गाउँहरू, के कसो कसो भइरहेको हुन्छ नि। घुम्न त पऱ्यो नि होइन, नत्र त गाउँको बारे कसरी थाहा हुन्छ। ए ला हो र कहिले भएको त्यस्तो भनेर भन्नु भएन नि। अनि काहीँ बाटो बनाइरहेको छ, काहीँ बिगारिरहेको छ, सबै आएको बेलामा यसो हेर्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ यस्तो बाटो छ। म चाहिँ खासमा अब मम्मीले मकै खान मन लाग्यो भने बारीमा हरियो मकै छ, लाम्बाउले लुगा लगाएर जानु भनेको थियो होइन। तर म फुपू घरमा बसेको बसे भयो नि त। अब लामो लुगा लिन जानलाई घरमा कहिले जानु, अब छोटो बाउले लुगा लगाएर भए पनि यहाँ केही मकै छ भने चाहिँ बारीमा छिरेर हरियो हरियो मकै 3-4वटा घोका होइन रहेछ भने लगेर जान्छु भनेर म यता आएको। यो चाहिँ लामा गाउँ खोला हो, हाम्रो गाउँको लामा गाउँ खोला, खोला भन्छ कि धारा भन्छ। धारा थियो, धारा अहिले बिग्रिसक्यो, यहाँ धारा युजै गर्दैन। सबैजना मान्छेहरू अब सहरिया भइसक्यो। कसले खान्छ गाउँको पानी, कसले सफा गर्छ गाउँको धारा होइन। साथीहरू हेरौँ न, यस्तो यस्तो ठाउँहरू कस्तो रमाइलो लाग्छ मलाई है। यो चाहिँ हेर न, पहिला त यहाँ गाउँको यहाँ कस्तो मजाको धाराहरू हुन्थ्यो है, कपडा सपडा धुने आनन्द रमाइलो थियो। अहिले त हेर मान्छे कोही भए पो धारा युज गर्छ र, अनि कोही त हुन्न, अनि कसले धारा युज गर्ने। अनि यस्तै छ है त, यहाँ वन जङ्गल भए जे भए नि हरियाली चाहिँ छ, हरियाली मात्र भएर भएन नि गाउँमा अलिकता अब मान्छे धेरै बसेको भए यहाँ पानी भर्नलाई लाइन बस्नु पर्थ्यो। अब मान्छे छैन, के गर्नु, यही पानी खेर गइरहेको छ। अब म बारीतिर छिर्छु है। अहिले चाहिँ मैले डह्रो काम पाएको छ यहाँ, मकै भाँच्ने काम, यस्तो काम हाँसी सासी पनि चाहिँदैन। आइया, के गर्न सजिलो छैन, न खानालाई सजिलो छ न काम गर्न सजिलो छ साथीहरू। काम गरे जस्तो मात्रै गरेको थिएँ, यहाँ घाउ बनाइसकेँ, यहाँ ठुलो ठुलो घाउ, अर्को कहाँ पनि घाउ बनाएको थियो यहीँ।
कोतारे उता कोतारे पानी पऱ्यो के हो। भारी रेडी भयो मेरो। साथीहरू, भारी बोकेर चाहिँ खान सकिन्न है मैले। सो साथीहरू, अनि आज चाहिँ हाम्रो घरमा पाहुना छ। हामी चाहिँ मामाहरूमा एकैछिन अलिअलि मकै भाँच्यो, मकै भाँचेर आइहाल्यो। अनि चाहिँ अहिले पाहुनाको लागि खाना बनाउनु लाग्यो। मैले चाहिँ भर्खर यहाँ सिलाम भुटिराखेको, अचारको लागि छोप लगाउनलाई सिलाम भुटेँ। अनि अरू केही काम गरेको होइन, दाल पकाएँ। अनि अब चाहिँ म यहाँ बसेर पाहुनाहरूको लागि अचार बनाउने। काँक्रो काटेको मैले, आलुको सिटी खाएन कि गएछ। अब यो आलु मिसाएर टक्क हलाएर अचार बनाउँछु। अचार बनाएपछि तरकारी मात्रै पकाउनु बाँकी हुन्छ। ल
अर्का खुट्टा नै होला त।
तिम्रो खुट्टा भेला त।
अर्का खुट्टा।
नसुधे अरे ल भयो, जा जा जा।
तरकारी जानु लाग्यो अब लाज नमान।
थोरै भयो नि त, म त्यसलाई मात्र होला भनेर यति मात्र राखेँ।
हुनु नै हो कि दाइको कुरा चाहिँ माथि बस्नु। म चाहिँ यहाँ तल घर गएर आएको। के भयो क्यामेरा डर, तल घर गएर आएको साथीहरू। बाटो केही देखेन, कता बाटो सर्टकट बाटो हिँड्नुपर्छ कि, अनि बल्ल हुन्छ। बाटो चाहिँ केही देखेर यस्तै हुन्छ। अहिले खानासाना पाक्यो, अब चाहिँ खाना लगाएको, पाहुनाहरू आउँदै हुनुहुन्छ। त्यही हो साथीहरू।